तपाईँको साथमा छ। उच्च भावना राखेर उहाँलाई श्रद्धाञ्जली दिने, उहाँले देखाएको बाटोलाई मजबुत बनाउने काममा तपाईँहरू सबै हिँडिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। उहाँले जे बाटो देखाउनु भयो त्यो बाटोलाई अलि मजबुत बनाउन सक्यौँ भनेदेखि उहाँको आत्माले शान्ति पाउँछ, हाम्रो बाँकी शेष जीवन सत्कार्यमा लाग्छ र हाम्रो मृत्युपछि हामीलाई पनि अग्लो सम्झने वातावरण तयार हुन्छ। यिनै शब्दका साथ उहाँलाई पुनः एकपल्ट हार्दिक श्रद्धा व्यक्त गर्दै उहाँको नातिको मैले कुरा सुने, उहाँको नातिलाई हामी साथमा रहन्छौँ, हामी हजुरबा सरकै मान्छे हौँ। बाबु आऊ तिमी यो काम गर्नका लागि के कुराको मद्दत चाहियो यो पार्टीका तर्फबाट, तिम्रो हजुरबा जस्तै भएर हामी सहयोग पुर्याउन काली म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा काङ्ग्रेसको नेतृत्व गर्ने सामर्थ्य, हजुरबाले देखाएको बाटोमा नेतृत्व गर्ने सामर्थ्य तिमीलाई प्राप्त हुनेछ, तिमीलाई वातावरण आवश्यकता हामी तयार गर्नेछौँ भन्ने विश्वासका साथ, प्रेरणाका साथ, प्रेरणा मिलोस् भन्ने भावनाका साथ म बाबुलाई पनि आग्रह गर्न चाहन्छु। आज उहाँको बारेमा, ओमबहादुर बोगटीको बारेमा किताब लेख्ने आदरणीय टिचर गुरुप्रति म श्रद्धा व्यक्त गर्न चाहन्छु। राम्रा व्यक्ति, समाजमा राम्रा भएका व्यक्ति, उहाँलाई जान्ने मान्छे सङ्गतमा जान्ने त सबैले थाहा पाउँछ, तर उहाँको जीवनपछि उहाँको
काङ्ग्रेसको लागि धेरै दुःख कष्ट पाउनेलाई, काङ्ग्रेसको लागि धेरै दुःख कष्ट पाउनेलाई, बोकी गाउँ गाउँ आउनेलाई, चार तारा बोकी गाउँ गाउँ आउने न्यानो अभिवादन यहाँ आउनेलाई, जय नेपालको न्यानो अभिवादन यहाँ आउने पाउनलाई जय नेपाल। सम्पूर्ण साथीहरू, कार्यक्रमका सभापतिज्यू, हाम्रा प्रमुख अतिथि, हाम्रो नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य एवं पूर्व राज्य मन्त्रीज्यू र अरू पार्टीका हाम्रा प्रदेशका सभापतिज्यू, उपसभापतिज्यू लगायत प्रदेश समितिका सदस्यहरू, राष्ट्रिय सभाको हुन गइरहेको निर्वाचनका उम्मेदवारज्यू, हाम्रो नेपाली कांग्रेस म्याग्दीका संविधान सभाका सदस्यज्यू, पूर्व सभापति एवं वर्तमान पार्टीका उपसभापतिज्यू लगायत विभिन्न तह र तबकामा रहनुभएका पार्टीका साथीहरू, यस जिल्लादेखि लिएर प्रदेश स्तरका सबै नेताहरू जम्मा भएर उहाँको स्मृतिमा एउटा सहभागी हुन पाउनु पनि हामी रत्नेचौरवासीको लागि र नेपाली कङ्ग्रेसका सम्पूर्ण साथीहरूको लागि पनि एउटा गौरवको विषय भएको छ। त्यसैले यहाँ आजको यो कार्यक्रममा यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू हो लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म मेरो नेपाली कांग्रेस म्याग्दीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण रत्नेचौरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र नेपाली कङ्ग्रेसका साथीहरूको तर्फबाट हार्दिक आभार, धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। र ओमबहादुर बोगटीज्यूको बारेमा लेखमा धेरै अजय सरले धेरै कुराहरू राख्नु भएको छ। म धेरै कुराहरू यहाँ चर्चा गर्न चाहन्न, समय पनि अभाव छ। तैपनि म उहाँप्रति, उहाँसँग नजिकमा राजनीतिक हिसाबले म एउटा नातोको हिसाबले हामी फुपू चेला, मामा चेला, एउटा काका भतिजा पर्छौँ। मेरो हजुरआमा उहाँको फुपू र उहाँको आमा मेरो हजुरआमा, हजुर फुपू। त्यसैले हामी नाताको हिसाबले काका भतिजाको पनि सम्बन्ध रहेको थियो। र शिक्षाको हिसाबले ओमबहादुर बोगटी मेरो गुरु हुनुहुन्थ्यो। उहाँले मलाई सानो कक्षामा, प्राइमेरी लेभलको कक्षामा 2-3 वर्ष उहाँले अध्ययन गराउनु भएको छ। उहाँले तत्कालीन आफूले अध्यापन गर्ने क्रममा यहाँको विद्यालय स्थापना गर्नेदेखि लिएर समाज सेवा लाग्नु निकै एउटा चाहिँ अनुशासित गुरुको रूपमा उहाँलाई मानिन्थ्यो। हामीले उहाँको अगाडि जब विद्यार्थीहरू पढ्थे, उहाँ एकदम चाहिँ नतमस्तक भएर चुपचाप भएर कुनै चाहिँ खराबी भएको भने निकै चाहिँ सभ्य हिसाबले उहाँले चाहिँ एउटा सादा जीवन र उच्च विचार, एउटा असल नागरिक हुनको लागि उहाँले एउटा असल शिक्षा प्रदान गर्नुभएको थियो। त्यसैले उहाँ एउटा गुरु पनि हुनुहुन्थ्यो। र पछि गएर राजनीतिक हिसाबमा उहाँ एउटा साथीको रूपमा, अग्रजको रूपमा, अग्रज नेताको रूपमा पनि उहाँले समाएको बाटोलाई हामीले समाएर अगाडि बढ्दै
यहाँका साथीहरू कति इमान्दार हुनुभयो त्यो मैले हेर्न बाँकी छ। तर मैले चाहिँ के भने सबै काममा नेपाली काङ्ग्रेसलाई काम गरेका साथीहरूलाई सबैलाई समान हैसियतले सबैलाई उचित अवसर दिने गरी म काम गर्ने प्रतिबद्धता तपाईँको माझमा राख्छु। नेताजी, तपाईँले पनि यहाँको यो गुट फलानु गुट अर्को गुट नभन्नुहोस्, काङ्ग्रेस गुट प्रजातन्त्रको पक्षमा काम गर्ने बनाउनुहोस्। तपाईँको साथमा जननिरपेक्ष रहिरहनेछ। यही।
म ओमबहादुरजीको यो स्मृति दिवसमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जय नेपाल।
र यस ओम्बु मेमोरियल ट्रस्टको संरक्षक आदरणीय हजुरआमा लीला बोगटीजीलाई म अनुरोध गर्दछु। त्यसै गरी रामजी नेपालीजीलाई पनि अगाडि आए विपन्न परिवार, अपाङ्गता भएको परिवार रामजी नेपालीजीलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु।
अलिक खिच्नु त मेरो मोबाइलले गर्दा।
भएको परिवारको हुनुहुन्छ अर्जम निवासी, उहाँलाई पनि यो दिनको लागि म अनुरोध गर्दछु। जिल्ला सदस्य यस ओडा निवासी माइकल थापाजीलाई लालबहादुर थापा माइकलजीलाई म हार्दिक अनुरोध गर्दछु।